बुटवल उपमहानगरपालिकालाई पूर्ण खोप दिगोपन सुनिश्चितता घोषणा गरिएको छ। बुधबार आयोजित एक कार्यक्रमका बीच जिल्ला खोप समन्वयन इकाईबाट प्राप्त सिफारिस तथा आवश्यक मापदण्ड पूरा भएपछि नगर प्रमुख खेलराज पाण्डेले बुटवललाई पूर्ण खोप दिगोपन सुनिश्चित उपमहानगरपालिका घोषणा गरेका हुन्। बुटवलले पूर्ण खोप सुनिश्चितताका लागि आवश्यक सबै सूचक पूरा गरेको छ। नगरभित्रका ६ हजार बालबालिकाले पूर्ण खोप प्राप्त गरेका छन्।
यो वर्ष पनि खोज्दै जाँदा 11 नम्बर वडामा हामी दुई टिम भएर गएका थियौँ, दुवै टिममा हामीले भेट्यौँ। त्यसकारण हामीले पुनः प्रसुति पालिका घोषणा गर्न सकेनौँ, तर पुनः खोप सुनिश्चितता दिगोपना घोषणा गर्न त्यसकारण पनि अलिकति ढिलो भएको।
बालबालिकाको स्वास्थ्य सुधारका लागि खोप कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको र बुटवल उपमहानगरपालिकाका जनस्वास्थ्य व्यवस्थापन तथा रोग नियन्त्रण महाशाखाले हरेक वर्ष घरधुरी सर्वेक्षण मार्फत बालबालिकाको उमेर अनुसार खोप पाए नपाएको यकिन गर्ने, छुटेका बालबालिकालाई खोप सेवा उपलब्ध गराउने तथा नियमित अनुगमन गर्ने कार्यलाई निरन्तरता दिँदै आएको छ। जिल्लाबाट 12 वर्ष अघि यो अभियान सुरु भएको थियो। स्थानीय पालिकाबाट प्राप्त गरिने स्वास्थ्य सेवा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। खोप, पोषण, सुरक्षित मातृत्व जस्ता महत्त्वपूर्ण सेवाकै कारण समुदायमा मानिसहरू निरोगी हुने गर्दछन्।
उपमहानगरपालिकाभित्र रहेका सम्पूर्ण खोप लगाउन योग्य बालबालिकाहरूलाई हामीले नेपाल सरकारले प्रदान गरेका सबै खोपहरू लगाएर ती बालबालिकाहरूलाई हामीले सुरक्षित गर्नको लागि हामी सफल भएका छौँ। तसर्थ मैले आजको दिनलाई अत्यन्तै महत्त्वपूर्ण दिन भनेर यहाँ मैले उद्घोष गर्न चाहन्छु। यो कार्यक्रमको जन्म यही लुम्बिनी प्रदेशबाट भएको हो, अर्थात् हामीले नै यो पूर्ण खोप अभियानलाई, यो दिगोपना घोषणा गर्ने कार्यक्रमलाई हामीले चाहिँ जन्म दिएर आज हामी 12औं जन्मोत्सवको रूपमा हामी यो पूर्ण खोप दिगोपना घोषणा बुटवल नगरपालिकाले हामी गर्दैछौँ।
नगरभित्र 15 महिना मुनि र 16 महिनादेखि 5 वर्ष मुनि गरी दुई समूहका करिब ६ हजार बालबालिकाहरू रहेका छन्। स्वास्थ्य स्वयंसेविका र वडा स्तरमा रहेका स्वास्थ्य कर्मीहरूको सहकार्यमा नगरमा यो अभियान सफल भएको छ।